काेराेना छेक्ने आदिवासी जुक्ति।
Indigenous peoples' way to prevent corona pandemic.
काेराेना छेक्ने आदिवासी जुक्ति कार्यक्रम सुन्न र हेर्न बस्नुभएका तपाईलाई म श्रीकृष्ण महर्जनको तर्फबाट स्वागत, लस्कुस अनि अभिवादन। अहिले मुलुक लकडाउनको अवस्था छ। कोरोना भाइरसका कारण मुलुकभरि समस्या सृजना भइरहेको छ। विश्वभरि यो महामारीको रूप लिइरहेको अवस्था छ। यस्तो अवस्थामा नेपालका आदिवासी जनजातिहरूले आफ्नो प्रथाजन्य संस्थाको माध्यमबाट के गर्न सकिन्छ? आदिवासीहरूको प्रथाजन्य संस्थाको महत्त्व, प्रथाजन्य संस्थाले बनाउने नियम कानुन र कार्यान्वयन लगायतका विषयमा सबैको चासोको विषय बनेको छ। त्यसैले आज मुस्ताङका थकाली आदिवासीहरूले घम्प प्रथा अनुसार के कस्ता निर्णयहरू गरेका छन्, कार्यान्वयन गरेका छन् र यी विषयमा सरोकारवाला व्यक्तित्वसँग प्रथाजन्य संस्थाको विषयमा, उनीहरूले गरेका नीति निर्माणका विषयमा, कार्यान्वयनका विषयमा, साथसाथै कानुनी दृष्टिकोण र समाजशास्त्री दृष्टिकोणको विषयमा पनि कुराकानीतर्फ लाग्नेछौँ। यी विषयमा केन्द्रित भएर आजको कार्यक्रममा हामी प्रस्तुत गर्नेछौँ। सबभन्दा पहिला आज यो अङ्कमा हामीले मुस्ताङमा घम्प सिस्टमलाई कसरी कार्यान्वयन गरिरहेको छ र यो कार्यान्वयनको क्रममा कोरोनालाई कसरी छेक्न सकिन्छ र के कस्ता काम गरेका छन्, घम्प प्रथाभित्र सक्रिय भूमिका निर्वाह गर्दै आएकी एवं शिक्षिका मनदेवी गौचनसँगको कुराकानी। काेराेना छेक्ने आदिवासी जुक्ति। कोरोना भाइरसबाट आफ्नो समुदायलाई बचाउनुको लागि मैचन अर्थात् मुस्ताङका तपाईँहरूले घम्प प्रथा अनुसार चाहिँ परम्परा अनुसार पहलकदमी गरियो भन्ने चाहिँ सूचनाहरू आएका छन्। वास्तवमा तपाईँहरूले यो घम्प प्रथाजन्य परम्परा अनुसार के गर्नुभएको हो, यो विषयमा बताइदिनुहोस् न।
यो मुखिया प्रथा अनुसार हामीले हाम्रो यो प्रत्येक वर्ष दुईजनालाई गाउँमा चाहिँ घुन्दल भनेर राख्ने गर्छौँ। उहाँहरूलाई चाहिँ दिन तोकेर बैठक बोलाउन लगाएर मान्छे सबैलाई गाउँको प्रत्येक घरबाट एक एकजना अनिवार्य रूपमा जम्मा भएपछि बैठक बसेर हाम्रो यो आफ्नो समुदायभित्र अन्य गाउँका मानिसहरू आउन नदिने भनेर त्यो निर्णय गर्यो।
यो जुन चाहिँ घम्प प्रथा अनुसार यो परम्परा अनुसार कोरोना भाइरसबाट बच्नुको लागि तपाईँहरूले के के चिज गर्नुभयो, के के निर्णय गर्नुभयो, प्रक्रिया के थियो अनि निर्णय तपाईँहरूले कसरी गर्नुभयो, अझै स्पष्ट पार्नुहुन्छ कि?
यो कोरोना भाइरसबाट बच्नको लागि हामीले चाहिँ गाउँमा चाहिँ नयाँ मान्छेको प्रवेश गर्न नदिने, विदेशी र स्वदेशी व्यक्तिहरू प्रवेश गर्न नदिने निर्णय गरेको एउटा। अर्को चाहिँ बाहिरको व्यक्ति प्रवेश गर्न नदिने लगायत हाम्रो समुदायको व्यक्तिहरू पनि अन्य ठाउँमा गाउँ छोडेर चाहिँ बाहिर जान नपाउने, गाउँभित्रै कामहरू यताउता गर्ने, तर गाउँबाट चाहिँ छोडेर बाहिर ननिस्किने।
अनि यो जुन तपाईँहरूले निर्णय गर्नुभयो त्यो निर्णय उल्लङ्घन गरियो भने के जरिवाना हुन्छ?
यो नियम उल्लङ्घन गर्यो भने 5000 जरिवाना गर्ने निर्णय गरियो।
घम्प सिस्टममा जुन समुदायलाई सूचना दिने व्यवस्था छ त्यो कस्तो व्यवस्था हो, कसरी दिने गरिन्छ, यो विषयमा बताइदिनुहोस् न।
हाम्रै समुदायबाट थकाली वा गैर थकाली मध्येबाट प्रत्येक घरसम्म समाचार सम्प्रेषण गर्नका लागि दुईजना कुण्डल तानिने चलन छ। तिनै दुईजना कुण्डलले सूचना र खबरहरू घर घरसम्म पुर्याउने गर्दछ। उसको पद सूचना प्रवाह गर्ने भएकोले उसले दिएको सूचनालाई नै आधिकारिक मानिने चलन छ। उसले सबैले बुझिने भाषामा हरेक घरधुरीमा गएर समाचार दिने गर्दछ।
यो घम्प सिस्टमबाट तपाईँहरूले आफ्नो क्षेत्रलाई सुरक्षित भनेर चाहिँ गरिसकेपछि कोरोनाबाट अहिले समुदायको जीवनयापन भन्नुपर्दाखेरि कसरी चलिरहेको छ यो आफ्नो क्षेत्रलाई सुरक्षित घोषणा गरिसकेपछि, अर्थात् चाहिँ यो सिस्टममा गइसकेपछि?
हजुर, विश्वव्यापी रूपमै कोरोनाको सङ्क्रमण देखिए पनि हामीले आफ्नो समुदायलाई सुरक्षित क्षेत्र घोषणा गरिसकेपछि जीवनयापन सामान्य तरिकाले चलिरहेको छ। खेतीपातीमा काम गर्नेहरू खेतीपातीमै जाने, जङ्गल जानेहरू जङ्गल जाने, हरेकले पहिला जसरी नै चलाउँथ्यो त्यसरी नै चलाइराखेको छ।
यो घम्प सिस्टममा जुन ढङ्गको निर्णय गर्ने भन्दाखेरि मुखियाको नेतृत्वमा समुदायले निर्णय गरिन्छ, यो सिस्टममा निर्णय हुन्छ। अहिले निर्णय गर्ने व्यक्ति यदि प्रमुख व्यक्ति नै तपाईँको समुदाय अर्थात् त्यो क्षेत्रभन्दा बाहिर गएको अवस्था छ भने यो निर्णय कार्यान्वयनको सवालमा कस्तो हुन्छ तपाईँहरूको व्यवस्था?
यो हाम्रो समुदायमा अब सबभन्दा मेन अब घम्प अथवा मुखिया नै बाहिर हुनुहुन्छ भने उहाँलाई पनि हाम्रो सुरक्षित क्षेत्रभित्र छिर्न नदिने चलन छ। उहाँले नै मान्नु भएको छ। उहाँ पनि यो गाउँभन्दा बाहिर बस्ने, तर बेला बेलामा आइराख्नुहुन्थ्यो। जब हामीले यो निर्णय गरिसकेपछि उहाँ पनि यहाँ प्रवेश गर्न नपाउने, मुखियाज्यू पनि मुखियाले अराएको प्रतिनिधिले यहाँ काम गर्ने, उहाँ चाहिँ यहाँ हाम्रो समुदायभित्र आउन नपाउने गरेर निर्णय गरेछ। यो कार्यान्वयनमा नै ल्याइसकेको छौँ।
कस्ता कस्ता विषयमा तपाईँहरू निर्णय गर्नुहुन्छ, यो विषयमा पनि बताइदिनुहोस् न।
हजारौँ वर्षदेखि चलिआएको यो हाम्रो प्रचलन अथवा प्रथा नै हो। यसमा चाहिँ हामी यो कोरोना भाइरस त तत्कालै देखिएको समस्या हो, तर योभन्दा अगाडि नै धेरै कुराहरूमा चाहिँ हामीले निर्णय गर्छौँ। वर्षमा दुईचोटि त अनिवार्य नै मिटिङ बस्ने गर्छौँ, असार मसान्तमा र मङ्सिर मसान्तमा। त्यो बाहेक हामी अरू परिस्थिति अप्ठ्यारो स्थिति आएको बेलामा आवश्यकता अनुसार अरू बेला पनि मिटिङ बस्ने गर्छौँ। अनि हाम्रो समुदायमा घट्ने विभिन्न घटनाहरू हुँदाखेरि झैझगडा अन्य कुराहरूमा पनि हामी बैठक बसेर निर्णय गर्छौँ। लगायत हाम्रो समाजमा समस्या पर्यो, कसैलाई ऋण लाग्यो, कसैलाई आर्थिक रूपमा गाह्रो भयो, त्यस्तो कुराहरूमा चाहिँ हामी पैसा जम्मा गरेर ढिकुटी उठाएर ढिकुटी एकै ठाउँमा जम्मा गरेर एकदमै कम रकम मात्रै यो समूह कोषमा राखेर उसलाई चाहिँ उत्थान गर्ने कार्य गर्ने गरेका छौँ।
पछिल्लो समयमा अलिकति उल्लेख गर्न लायकको निर्णय तपाईँहरूले के गर्नुभयो? समाजसँग जोडिएको, समाजका मानिसहरूलाई चाहिँ राम्रो हुने ढङ्गको कसरी के निर्णय गर्नुभएको छ?
यो हाम्रो समुदायमा एकजना दलित परिवारको दुईजना श्रीमान श्रीमतीहरू थिए। उनीहरू चाहिँ एकदमै झगडा गरिराख्ने, नमिल्ने त्यो थियो। अनि उनीहरू अदालतसम्म पनि पुग्न नसक्ने र मिलेर बस्न पनि नसक्ने स्थितिका थिए। उनीहरूलाई चाहिँ हामी यो मुखिया प्रथा अनुसार गाउँमा घुन्दल्ला बैठक बोलाएर उहाँहरूकै राजी खुसीमा सबै जम्मा भएर उहाँहरूकै राजी खुसीमा उहाँलाई चाहिँ हामीले चाहिँ सम्बन्ध विच्छेद गराउने काम गरियो र दुवै खुसी, दुवैलाई चित्त बुझाएर दुवैजनालाई, दुवै पक्षलाई, दुवैको आफ्नो मान्छेलाई खुसी बनाएर, दुवै श्रीमान श्रीमतीलाई खुसी बनाएर त्यो चाहिँ अलिकति एक्जाम्पल उदाहरण दिन लायकको काम निर्णय गरियो यो समुदायको र हामी सबैको छलफलबाट।
भन्दाखेरि यो निर्णय गर्नुको लागि तपाईँहरूलाई कति टाइम लाग्यो?
लगभग 3-4 दिन जतिमा हामी यो निर्णय टुङ्गोमा पुग्यो।
यो जुन ढङ्गको तपाईँहरूले निर्णय गरेर यसरी चाहिँ चलाइराख्नु भएको छ, पक्ष विपक्षलाई कसरी लिनुहुन्छ? दुवै पक्ष जित्ने ढङ्गको त्यो निर्णयबाट चाहिँ कतिका मानिसहरू चाहिँ सन्तुष्ट हुनुहुन्छन्, यो विषय पनि अलिकति प्रश्न पारिदिनुहोस् न।
हजुर, हामीलाई यहाँ गाउँमा हाम्रो समुदायमा समस्या पऱ्यो भने हामी चाहिँ कहिले पनि अब प्रहरी चौकीसम्म, अदालतसम्म, अड्डासम्म नजाने भन्ने हाम्रो एकदमै हजारौँ वर्षदेखिको मान्यता त्यही रहिआएको छ। अनि त्यो कारणले गर्दा चाहिँ हामी जुनसुकै मुद्दा मामिला समस्या पऱ्यो भने अब अलिकति मर्कामा परेकोले पैसा राख्ने, चार पैसा राख्ने भन्ने हामी थकालीहरूको मुखिया प्रथा अनुसार चार पैसा राख्ने भन्ने चलन छ। अनि त्यसरी पैसा राखिसकेपछि जुन त्यो पैसा राख्ने व्यक्तिलाई पक्ष विपक्ष भन्दा पनि दुवैको समस्यालाई मध्यनजर गरेर दुवैलाई दुःख नदिने, मनमा चोट नपुग्ने तरिकाले सकभर त्यसरी नै मिलाउने भन्ने हाम्रो चाहिँ हिसाब किताब हुन्छ।
पछिल्लो समयमा कोरोनाको चाहिँ तपाईँको सङ्क्रमण भएको अवस्था अर्थात् कोरोनाको महामारी भएको अवस्थामा पनि तपाईँहरूले निर्णय गरेको तपाईँले जानकारी गराइरहँदाखेरि निर्णय गर्दाखेरि को को बस्ने, तपाईँको चाहिँ यो घम्प प्रथा अनुसार चाहिँ को को त्यहाँ अनिवार्य उपस्थित हुनुपर्ने के छ खास?
हाम्रो यो निर्णय गर्ने बेलामा गाउँको भद्र भलादिनी लगायत प्रत्येक घरधुरीबाट एकजना महिला अथवा पुरुष, श्रीमान अथवा श्रीमती अनिवार्य उपस्थित, छोराछोरी गरेर नहुने, श्रीमान अथवा श्रीमती चाहिँ अनिवार्य उपस्थित हुनुपर्ने हुन्छ। र चाहिँ हाम्रोमा चाहिँ फेरि महिलाहरूलाई विभेद गर्ने, महिलाहरूलाई पछि पार्ने, पुरुष नै बैठकमा आउनुपर्छ, पुरुष नै हुनुपर्छ भन्ने हुँदैन। हामी महिला अथवा पुरुष श्रीमान अथवा श्रीमती चाहिँ अनिवार्य मिटिङमा जानुपर्ने र सीमित व्यक्ति बसेर नभइकन समुदायको सम्पूर्ण थकाली जाति नभएर अन्य जातिहरूलाई पनि समेटेर हरेक घरबाट एकजना श्रीमान अथवा श्रीमती अनिवार्य नै मिटिङमा बैठकमा उपस्थित भएर यो निर्णय गर्ने गर्छन्।
भन्दाखेरि तपाईँहरूको यो मुस्ताङ क्षेत्र अर्थात् मैचाङ क्षेत्र भन्दाखेरि यो थकालीहरूको आदिभूमि भए तापनि अन्य समुदाय त्यहाँ बसोबास गर्न आएका छन् भने पनि उनीहरूलाई पनि समावेश गरेर एक ढङ्गको समावेशिताको सिद्धान्त अनुसार नै उनीहरूको सहभागितामा नै सामूहिक रूपमा तपाईँहरूले निर्णय गर्नुहुन्छ हो?
हो, मुखिया चुन्दा चाहिँ हामी थकालीहरू मध्येबाटै हुन्छ भने अरू निर्णय गर्दा र बैठकहरू बस्दा चाहिँ सबैलाई समेटेर निर्णय गर्ने गर्छौँ।
यो परम्परा अहिले मुस्ताङको कुन कुन क्षेत्रमा चाहिँ लागू भइरहेको छ, तपाईँहरूले कुन ठाउँमा यो लागू गरिराख्नु भएको छ, यो विषयमा पनि बताइदिनुहोस् न।
हामी यो टुक्तेदेखि तल घाँसोदेखि माथि 13वटा गाउँहरूमा लागू गरिएको छ। त्यस्तै गरेर माथि ठिमी जोमसोमतिर पनि अर्कै त्यतातिर पनि यो चलन प्रचलित नै छ। तर चाहिँ हाम्रो खास गरी यो थकाली जातिको चाहिँ चार चनहरूको चाहिँ टुक्तेदेखि तल घाँसोदेखि माथि चाहिँ यो मुखिया प्रथा चलन एकदमै प्रचलित छ।
यो निश्चित निश्चित एरियामा अलग अलगै यो चाहिँ प्रथा चलाइरहेको भन्नु खोज्नु भएको हो?
यो सर हाम्रो थकाली चाहिँ दुई थरीको थकाली छ। एउटा चाहिँ हामी शेरचन, गौचन, तुलाचन, भट्टचन, अनि अर्को मार्फाली चनहरू पनि हुनुहुन्छ। निश्चित क्षेत्रमै नै हो, चाहे छाक सासै भनेर त्यो 13वटा गाउँहरूमा चाहिँ 13 मुखिया, अनि उहाँहरूको चाहिँ मेन मुखिया एउटा मेर मुखिया अनि एउटा उपमेर मुखिया गरेर हाम्रो चाहिँ यसरी निश्चित निश्चित क्षेत्रको लागि नै मुखिया तोकिएको हो।
के कति मानिसहरू चाहिँ समुदायका मानिसहरू अदालतसम्म धाउनु पर्ने अवस्था छ, के कतिको छ, यो विषयमा पनि बताइदिनुहोस् न।
अहिलेसम्म त्यति अब 100मा 95% व्यक्तिहरू नै यो समुदायबाट मिल्ने गरेको देखिएको छ। कता कति अलिकति ज्यानमारा केसहरू, त्यस्तै बलात्कारी केसहरू बाहेक चाहिँ सानोतिनो झैझगडाहरू, अब यस्तै अदालतसम्म पुग्न हैसियत नभएका दलित परिवारका समुदायका व्यक्तिहरू, त्यस्तै हाम्रै थकालीमा पनि यस्तो जग्गा जमिन मिचेको कुराहरू, अब त्यस्ता झगडाहरू चाहिँ हामी अदालतसम्म नजाने गरेको पाइएको छ।
तपाईँको यो प्रथा अर्थात् यो परम्पराले समाजमा के कतिको असर परेको छ?
यो लाहुर्निकोट गाउँको सन्दर्भमा हेर्दा त्यत्रो हाम्रो समुदायको व्यक्तिहरू बाहिर कुरा नलैजानु कि यो अप्ठ्यारो स्थितिमा बाहिर कुरा नपुर्याउनुलाई नै राम्रो मान्छौँ। सकभर गाउँमा नै मिल्नुपर्छ, गाउँमै लुका गाउँमै हराएको कुरा राम्रो, गाउँमै मिलेको राम्रो भन्ने हाम्रो चलन छ। त्यो नाउरीकोटको गाउँलाई हेर्ने हो भने चाहिँ एकदमै समुदायको व्यक्तिहरूले पनि मुखियालाई मान्ने र सबैको राजी खुसीमा सबैको सहभागितामा हामी नियम कानुन बनाउने र गाउँलाई र गाउँलेहरूलाई राम्रो हुने खालको कुराहरू गर्ने गरेकोले चाहिँ आजसम्म समस्या आएको छैन।
यो कोरोना महामारी रोक्नुको लागि घम्प प्रणाली जुन तपाईँहरूले अपनाउनु भयो, यो चाहिँ काम गरिराख्नु भएको छ, यो अनुसार अगाडि बढ्दाखेरि यसले समुदायमा तपाईँको क्षेत्रमा पारेको प्रभाव के छ, यो विषयमा पनि बताइदिनुहोस् न।
हजुर, यो हाम्रो निर्णय र कार्यान्वयन भन्नु पर्यो। यो निर्णय गरिसकेको पनि अस्ति हामीले चैतको 14 गतेदेखि नै यो लागू गरेको हो। यसमा चाहिँ प्रत्येक समुदायको प्रत्येक व्यक्तिले हामी मानसिक रूपमा स्वस्थ र सुरक्षित महसुस गरेको छ। अब बाहिरबाट आउने व्यक्ति मात्रै नभइकन बाहिरबाट आउने सामानहरू, रासन पानी, दुध र अन्य सामानहरू पनि ल्याउन नदिने, मान्छे मात्र होइन, अन्य समुदाय अथवा विदेशबाट आउने नागरिक मात्र होइन, त्यो बाहिरबाट ल्याउने सामानहरू पनि रोकेको कारणले गर्दा चाहिँ हामी मानसिक रूपमा सुरक्षित छौँ, सेफ छौँ, हामी केही पनि हुन्न, हामी आफ्नो काम गर्छौँ, हामी खुसीसँग बाँच्छौँ भनेर चाहिँ हामी मानसिक रूपमा एकदमै स्वस्थ र सबल महसुस गरिरहेछौँ। अनि अर्को कुरा चाहिँ हामी अरू कसैले लादेको नियमभन्दा पनि हामी आफैको सहभागितामा, हामी आफैको मन्जुरीमा, हामी आफैको खुसी राजीमा गरेको यो निर्णय भएको हुनाले हामी कसैको अन्डरमा छैनौँ भन्ने त्यो हामीलाई खुसीको अनुभव पनि भइराखेको छ। अनि अर्को कुरा हाम्रो सबै मिलेर यो नियम बनाउने र लागू गर्ने भएको कारणले हाम्रो सम्बन्ध सुमधुर भएको छ। मनमुटाव, तनाव सिर्जना हुने वातावरण एकदमै कम देखिरहेको छ।
तपाईँले समय दिनुभयो र यतिका धेरै कुरा बताउनु भयो, यसको लागि धन्यवाद। होर्छे जोजलप्पा।
होर्छे, धन्यवाद।
काेराेना छेक्ने आदिवासी जुक्ति। तपाई काेराेना छेक्ने आदिवासी जुक्ति कार्यक्रममा हुनुहुन्छ। अब घम्प प्रथाले गरेका निर्णय र नियम कानुनलाई नेपालको संविधान अन्तर्राष्ट्रिय कानुनको दृष्टिकोणबाट कसरी लिन सकिन्छ र अन्तर्राष्ट्रिय क्षेत्रमा यस्ता प्रथाजन्य संस्था र कानुनहरूले गर्ने कामलाई कसरी लिएको पाइन्छ, यी विषयमा केन्द्रित भएर कुराकानी गर्नका लागि लाहुर्निपका सचिव अधिवक्ता शंकर लिम्बूलाई हामीले आमन्त्रण गरेका छौँ। काेराेना छेक्ने आदिवासी जुक्ति। शंकरजी, यो मुस्ताङ अर्थात् मैताङ क्षेत्रका आदिवासी थकाली समुदायले जुन कोरोना महामारीको समयमा घम्प प्रथालाई कार्यान्वयन गरिरहेका छन्, यो प्रथालाई नेपालको कानुनले उनीहरूले निर्माण गर्ने नियम कानुनलाई नेपालको कानुनले यो प्रथालाई चाहिँ कसरी लिन सकिन्छ, यो कानुनको दृष्टिकोणबाट बताइदिनुहोस् न।
यो हजारौं वर्षदेखि प्रचलनमा रहेको घम्प अथवा थकाली सिस्टम थकालीहरूको संस्कृति पनि हो, थकालीहरूको पहिचान पनि हो, यो थकालीहरूको जीवन पद्धति हो। र यो नेपालको संविधानको धारा 16ले र संविधानको धारा 51 या 8ले आदिवासीहरूलाई पहिचानसहित बाँच्न पाउने मौलिक हकको प्रत्याभूत गरेको छ। त्यसकारणले गर्दाखेरि यो संविधान त छ। अर्को कुरा, यो थकालीहरूको आफ्नो समाजलाई सञ्चालन गर्ने राजनैतिक प्रणाली पनि हो, समाज सञ्चालनको तरिका र पद्धति हो। यो थकालीहरूको अत्यन्तै विशिष्ट पहिचान हो। त्यसलाई हामी स्वशासन अथवा स्वायत्ततासँग जोडेर हेर्न सक्छौँ र नेपालको संविधानको प्रस्तावनाको एकमा नै स्वायत्तता र स्वशासनको कुरालाई उल्लेख गरेको छ। सर्वोच्च अदालतले यस विषयमा यो रविराज भण्डारी र तत्कालीन प्रधानमन्त्री मनमोहन अधिकारी भएको मुद्दामा 11 जनाको बेन्चले संविधानको प्रस्तावना संविधानको अंश हो र यो संविधान हो र यसलाई सबैले पालना गर्नुपर्छ भन्ने विषयमा बोलिसकेको छ। त्यो हिसाब किताबले नेपालको संविधान अनुसार गरेको कुरा यो देखिन्छ। दोस्रो, नेपालले अनुमोदन गरेका अन्तर्राष्ट्रिय मानवाधिकारका कानुनहरू छन्। ILO convention 169 को धारा 8, धारा 8ले प्रथाजनित कानुन र प्रथाजनित न्याय प्रणालीलाई राज्यले मान्यता दिनुपर्छ भनेर उल्लेख गरेको छ। र यो घोषणापत्रको धारा 34मा पनि यो आदिवासीहरूको जुन यो प्रथाजनित कानुन छ त्यसलाई मान्यता दिनुपर्छ भनेर उल्लेख गरेको छ। र प्रचलनको हिसाब किताबले हेर्दाखेरि भारत, मलेसिया र फिलिपिन्स तीनवटा देशको कानुनहरूलाई हेऱ्यो भनेदेखि यो आदिवासीहरूको प्रथाजनित कानुनलाई मान्यता दिएको देखिन्छ। भारतको संविधानले नै मान्यता दिएको छ र यो नागाहरूको प्रथाजनित कानुनलाई नागा गाउँभित्रको संविधानको रूपमा त्यसलाई नागाहरूले बुझ्छन्। यो संविधान यिनीहरूले गाउँभित्रका व्यक्ति व्यक्तिको सम्बन्ध र एउटा समुदायदेखि अर्को समुदायको सम्बन्ध, यी सबै कुरालाई यो प्रथाजनित कानुनले अभ्यास गर्ने कुरा इन्डियामा छ। मलेसियामा न्यायसँग जोडेर हेर्छ, त्यहाँनिर नेटिभ कोर्ट अथवा आदिवासीको अदालतै भनेर मान्यता दिएको छ। र फिलिपिन्सको यो आदिवासीहरूको अधिकार सम्बन्धी कानुन 1997मा आदिवासीहरूको कानुनलाई अलिखित प्रचलन, संस्कृति र अभ्यास त्यसलाई निरन्तर रूपमा प्रयोग गरिराखेको र त्यसलाई चाहिँ स्वीकार गरेको आदिवासीहरूले भन्ने बुझाउँछ र त्यसरी मान्यता दिएको छ। र यो थकालीहरूले गरेको प्रणाली पनि यो निरन्तर यसमा मान्यता छ। र नेपालको संविधानको फेरि मैले कुरा गरेँ अभ्यास पछाडि धारा 32ले योलाई संरक्षण गर्नको लागि मौलिक हकको रूपमा थकालीहरूलाई यो अधिकार दिएको छ।
नेपालमा अहिले लकडाउन भइरहेको छ। लकडाउन गर्दाखेरि सरकारले प्रहरी परिचालन गरेको अवस्था छ एकातिर भने, अर्को यो घम्प प्रथामा स्थान हद अर्थात् सुरक्षित क्षेत्रको रूपमा जुन चाहिँ व्यवहारमा लागू गरिरहेका छन्, यो व्यवस्था स्थान हदको व्यवस्था भनेको के हो कानुनी दृष्टिकोणबाट?
यो आदिवासीहरूले यो स्थान हदको अभ्यास गर्ने कुरा, यो कानुनी कुरा के हो भने बाहिरको मान्छेलाई भित्र आउन नदिने र भित्रको मान्छेहरू बाहिर जाँदाखेरि पनि प्रथाजनित हिसाब किताबले उसलाई जान नदिने गरी यो चाहिँ वर्षौँदेखि प्रचलन गरिआएको थकालीको कुरा मात्रै भएन। यसमा यो कानुनी हिसाब किताबले उहाँहरूले निर्णय गरेको यो अहिले जस्तो प्रहरी परिचालन सरकारले किन गर्नु पर्यो भनेदेखि यो जहिले पनि राज्यको कानुनमा दण्ड दिनुपर्ने व्यवस्था छ, तर प्रथाजनित कानुनमा दण्डको हिसाब किताबले होइन कि नैतिक हिसाब किताबले त्यो कानुन लागू गर्छन् उनीहरूले र मान्छन्, त्यसमा स्वनिर्णयको अधिकार त्यसमा व्यवस्था हुन्छ। त्यसमा छवटा कुराहरू देखिन्छ यो थकालीहरूले गरेको निर्णयमा। त्यो छवटा कुरामा के हो भने छवटा सहको कुरा छ। पहिलो समा प्रत्येकले सूचना प्राप्त गर्ने, दोस्रोमा सबैको सहभागिता हुने र सबैले सामूहिक रूपमा स्वनिर्णय गर्ने, अनि सबैले स्वामित्व लिने, सबैलाई समान रूपमा लागू गर्ने, चाहे ठुलो होस् सानो होस्, चाहे त्यो मुखियालाई पनि त्यो निर्णय लागू हुन्छ, यता सामान्यलाई पनि लागू हुन्छ। अनि त्यस पछाडि कार्यान्वयन पनि सबैले त्यसमा गर्छन् र अनुगमन पनि सबैले गर्छन्। त्यसैले गर्दाखेरि यो सशक्त रूपमा लागू भएको छ, यो नैतिक रूपमा नै बन्धनकारी भएर लागू भएको छ। राज्यको सोचाइ के हो भने दण्ड गर्नुपर्ने स्थिति कसैले यो जबरजस्ती यो माथिबाट लाद्ने खालको अर्डर दिने खालको भएको हुनाले राज्यको कानुनमा जहिले पनि तोड्ने अवस्था हुन्छ। यो आफैले गरेको हुनाले यो प्रथाजनित कानुनमा लागू हुन्छ र घम्पहरूको अहिले त्यहाँनिर सशक्त रूपमा लागू भएको थकालीहरूको यो विषयमा लागू भएको कुरा यो हो।
अहिलेको अवस्थामा तुलनात्मक रूपमा भन्नुपर्दाखेरि घम्प प्रथा अर्थात् चाहिँ यो प्रणाली र यसमा सूचनाको राम्रोसँग पालना भइरहेको, यसले चाहिँ राम्रो सूचना प्रवाह गरेको, यसलाई पालना गरिरहेको भन्ने कुरा पनि सुन्नमा आएको छ। यो तपाईँको घम्प प्रथा प्रणालीलाई अपनाउँदै आइरहेका मनदेवी लगायतका व्यक्तित्वहरूले पनि बताइराख्नु भएको छ। भन्दाखेरि यस्ता सूचनाहरू प्रथाजन्य संस्थाबाट चाहिँ प्रवाह गर्दाखेरि राम्रो हुने, पालना हुनुको कारण के हो त खास?
यसको एउटै कारण छ। एउटा के हो भने यो सूचनाको प्रक्रिया छ त्यो समुदायले नै निर्धारण गरेको हुन्छ र यो समुदाय मैत्री हुन्छ। दोस्रो कुरा यो सूचना दिने तरिका जुन छ त्यो तरिका पनि त्यहाँको भाषा सबै कुरा मिल्ने त्यो कारणले गर्दा सबैले बुझ्ने भएको हुनाले त्यो सबैलाई पुगेको छ। त्यस कारणले त्यहाँ कसैले पनि स्थान हदको उल्लङ्घन गरेको अवस्था छैन। तर यता राज्यले यति धेरै खर्च गरेको छ, यसको मिडियाले दिएको छ सूचना, यसका राज्यका विभिन्न अथोरिटीहरू अधिकारीहरूले जस्तो सिडिओहरूदेखि लिएर प्रहरीहरू सबैले सूचना दिए पनि उल्लङ्घन भइराखेको स्थिति छ। अरू पनि कारण होला उल्लङ्घन हुनेको, तर एउटा सूचना नदिएको कारणले पनि यो हुनसक्छ। कोरोना जस्तो जसको उपचारै छैन भन्छन् विज्ञहरू, एउटै मात्रै कुरा आफू संयमित भएर अरूलाई नसार्ने गरी स्थान हद भएर अथवा चाहिँ लकडाउनमा बस्नुपर्ने हो। तर त्यो त्यति संवेदनशील कुराको सूचना जान नसकेको कारण यो माथिबाट सबैले बुझ्ने गरी सूचना आउने राज्यको स्थिति रहँदैन। त्यो कुरा चाहिँ यतापट्टि थकालीहरूको मुखिया प्रणालीमा सूचना एकदम डरसँग गएको कुरा यो चाहिँ प्रत्येकको घरमा प्रत्येकले पाउने भएको हुनाले यो स्थिति रहेको हो। त्यसैले यो संवेदनशील स्थितिमा राज्यले यसलाई प्रयोग गर्न सक्यो भनेदेखि यो अत्यन्तै महत्त्वपूर्ण रूपमा यो अहिले चाहिँ यो यसलाई प्रयोग गर्न सकिन्छ यो सङ्क्रमणको अवस्थामा।
शङ्करजी, तपाईँले समय दिनुभयो र आफ्ना विचार राखिदिनुभयो, यति धेरै कुरा राखिदिनुभयो, यसको लागि धन्यवाद। नमस्कार, जोजलपा।
यहाँलाई पनि धेरै धेरै धन्यवाद। जोजलपा।
काेराेना छेक्ने आदिवासी जुक्ति। तपाईँ काेराेना छेक्ने आदिवासी जुक्ति कार्यक्रममा हुनुहुन्छ। अब भने मुस्ताङमा थकाली समुदायले आदिवासीले लागू गरिरहेको प्रथा घम्प प्रथाको विषयमा र त्यो प्रथाले गरेका काम कारबाही र नेपाली समाजमा यसले पारेका प्रभाव आदिवासी जनजातिको दृष्टिकोणबाट कुराकानीतर्फको लागि हामीले समाजशास्त्री प्राध्यापक डाक्टर कृष्ण भट्टचनलाई आमन्त्रण गरेका छौँ। काेराेना छेक्ने आदिवासी जुक्ति। घम्प सिस्टम जुन ढङ्गबाट चाहिँ अहिले लागू भइरहेको छ त्यसमा चाहिँ आफैले निर्णय गर्ने, कार्यान्वयन गर्ने, कसैको हस्तक्षेप बिना समुदायले नै गरिरहेको जुन चाहिँ कुरा छ, मन्दीपजीले अहिले यो मैचाङ अर्थात् मुस्ताङमा भइरहेको यो प्रणाली अहिले कोरोनासँग जोडिएर पनि यो उहाँहरूले अभ्यास गरिरहेको चाहिँ बताउनु भयो। वास्तवमा यसरी आफैले निर्णय गर्ने, आफूहरूले नै कार्यान्वयन गर्ने सामूहिक रूपमा यो नै चाहिँ नेपालका आदिवासी जनजातिहरूले भनेको स्वायत्तता, स्वशासन, आत्मनिर्णयको अधिकार भनेको यही हो कि के हो, कसरी बुझ्ने?
एकदम ठिक छ। युएन रिप भन्छ नि हामी, आदिवासी जनजातिको अधिकार सम्बन्धी संयुक्त राष्ट्रसङ्घ घोषणापत्र र यो आइएलओ कन्भेन्सन नम्बर 169 मा जुन स्वशासनको कुरा छ, युएन रिपमा त आत्मनिर्णय स्वायत्तता समेतको कुरा छ। यो सबै कुरा त्यहाँ कहाँबाट आयो भन्दा त्यो आकाशबाट बर्सेको होइन, त्यो थकालीहरूको जस्तै अहिले तपाईँले बताए जस्तै अथवा मनदेवीजीले व्याख्या गरे जस्तै यो संसारभरिको आदिवासीहरूको जुन पहिलेदेखि चलिआएको आफ्नो अधिकारको कुराहरू छ, सामूहिक जीवन पद्धतिमा आधारित यो आत्मनिर्णय, स्वायत्तता, स्वशासन, प्रथाजन्य कानुन र भूमि भूभाग र स्रोतमाथिको स्वामित्व र नियन्त्रणको अधिकारहरू जुन कुराहरू छ त्यो नै युएन रिप र आइएलओ कन्भेन्सन 169 मा त्यो लिपिबद्ध भएको हो। त्यसकारण यसमा हामीले बुझ्नुपर्ने कुरा के भने थकालीहरूकोमा पहिले पनि तपाईँले यो पुरातत्व विभागको एन्सेन्ट नेपाल भन्ने जर्नलमा हेर्नुभयो भने त्यहाँ जर्मन पुरातत्वविद अनि नेपाली पुरातत्वविदहरूले लेखेको यो मैताङमा गरेको अनुसन्धानमा आधारित, पुरातात्विक अनुसन्धानमा आधारित कुराहरूको सिलसिलामा 2900 वर्षको त त्यहाँ सामग्रीहरू नै फेला पारेको छ। थकालीहरूकै यो 13 घम्पहरूको अन्तर्गत पर्ने मर्च्याङ घिउमा पनि त्यो पुरातात्विक वस्तु फेला पारेको थियो। अब यसमा त्यो बेला 15देखि 17औँ शताब्दीमा यो थाग भन्छ, यो जुन थासाङको कुरा हो, अनि अर्को छिमेकी आदिवासीहरूको ठिन अहिले 3 गाउँ भएको छ त्यहाँ, र अर्को माछालाई पुङ्गी भन्थ्यो। त्यो बेला तिनवटा सार्वभौम बिचमा सन्धि भएको कुरा त पुरातत्वकै जर्नलमा पनि उल्लेख छ। त्यो थकालीहरूको चाहिँ शक्तिको स्रोत चाहिँ पितृहरू हो, खिबी भन्छ, खेमोम भन्छ, त्यो पितृहरूबाट आउँछ, अनि आफ्नो आराध्य देवी देवताहरूकोबाट आउँछ, र त्यहाँबाट चाहिँ हिल चम्पा भनेर गाउँको सबै प्रत्येक घरको प्रतिनिधित्व सहितको त्यो वर्षमा दुई पटक भन्नुभएको छ उहाँले, मनदेवीजीले, त्यो हिल चम्पा बस्छ र हिल चम्पाले प्राय निर्णयहरू गर्छ। तर अहिलेको कोरोनाको जस्तो एउटा कुनै नयाँ कुरा आयो भने त्यो फेरि आकस्मिक पनि त्यो बस्ने नै हुन्छ। तर त्यसमा घम्पले चाहिँ लिड गर्ने हो, तर घम्पलाई बिगारेर यो ब्राह्मणकरण, हिन्दूकरण गरेको हुनाले उपनिवेशीकरणको सिलसिलामा मुखिया भनियो। तर घम्प चाहिँ हिउल घम्प भनेको एउटा हिल गाउँको घम्प भयो, अर्को चाहिँ यहाँ भन्छ हाम्रो चार, अब नेपालीकरण गर्दा गौचन, तुलाचन, भट्टचन, शेरचनको कुरा भयो, तर चौकी, फुर्की, सालकी, तिनजन भनेर जुन भन्ने छ त्यसको चारवटाको आफ्नै घम्प हुन्छ। त्यो चारवटाको पनि फेरि क्लानहरूमा ब्रेकडाउन हुँदाखेरि टुक्रिँदाखेरि 40वटाको 40वटा जति छ, त्यो 40वटाको चाहिँ थलहरू हुन्छ। र यो चाहिँ आफ्नो जीवनदेखि जीवनको कुराहरूमा चाहिँ यो चारवटा भ्याको घम्प र 40वटा यो घिउको थलहरूको बढी भूमिका हुन्छ। तर जुन राजनैतिक कुराहरू, यस्तो कुराहरू, करको कुराहरू, ट्याक्सको कुराहरू अथवा झै झगडाहरूमा न्याय निसाफ गर्नुपर्ने कुराहरूमा, यो सबै कुराहरूमा चाहिँ फेरि यो 13 मुखिया भनेर नेपालीमा भनियो, तर घम्पको चाहिँ हिउल घम्पहरूको त्यो त्यसमा धेरै ठुलो भूमिका हुन्छ। र त्यो भूमिका भनेको के हो भने उहाँहरू सार्वभौम हो, पहिलेदेखि सार्वभौम आफ्नो अधिकार प्रयोग गरिआएको हो, त्यो आत्मनिर्णयको अधिकार हो। त्यो भनेको अघि तपाईँले मनदेवीजीकोमा कुरा सुन्नुभयो भने पनि यो लकडाउन चाहिँ माथिबाट भएको, त्यो हामीलाई थोपरेर हुँदैन, त्यो त हामी आफैले निर्णय गर्ने कुरा, जे गर्नुपर्छ हामी आफैले सल्लाहबाट गर्ने भनेको चाहिँ के भने स्वायत्तताको कुरा हो। बाह्य पक्ष, राज्य पक्ष बाहिर हो, सिडिओहरू अथवा स्थानीय जुन सरकार छ त्यो पनि बाह्य पक्ष हो, प्रादेशिक पनि सरकार बाह्य पक्ष हो, सङ्घीय सरकार पनि बाह्य पक्ष हो। उहाँहरूले अहिलेसम्म आजसम्म त्यो बाह्य पक्षले गरेको कुरा गरिराख्नु भएको छैन, बरु बाह्य पक्षले उहाँहरूसँगै सोधेर उहाँहरूसँग सल्लाह लिएर मात्रै केही कुराहरू अहिलेसम्म गरिरहेको छ। तर अनौपचारिक रूपमा कानुन त संविधान त त्यो अधिकारहरू खोसेको अवस्था छ। तर त्यो चाहिँ स्वायत्तताको कुरा हो। त्यही भएर अब यो लकडाउनको कुरा अथवा माथिबाट जे पनि कुराहरू गर्छ सेना अथवा प्रहरी अथवा स्थानीय सरकार अथवा प्रादेशिक सरकार अथवा सङ्घीय सरकारले गर्छ भने त्यहाँ थकालीहरूसँग आदिवासीहरूसँग स्वतन्त्र अग्रिम जानकार सहितको मन्जुरी नलिकन कुनै पनि कुराहरू गर्नु हुँदैन, गराउनु हुँदैन, गर्न पाइँदैन, एउटा कुरा। दोस्रो कुरा के भने उहाँहरूको स्वशासन भनेको आफ्नो शासन आफै गर्नुहुन्छ। तर आफ्नो शासन आफै गर्ने भनेर थकालीले गैर थकालीमा इम्पोज गर्ने कुरा पनि होइन, लाद्ने कुरा होइन। त्यहाँ त थकाली होस् गैर थकाली होस् समुदायभित्र जति छ सबै नै प्रत्येक घरबाट भाग लिन्छन्। मुखिया अथवा त्यो घम्प मात्रै थकाली बाहेक अरू प्रथाजन्य तरिकाले हुन पाउँदैन। तर कुण्डल भनेर जुन दुईजना कुण्डलको कुरा गर्नुभएको छ, त्यो कुण्डलमा त त्यो थकाली अथवा गैर थकाली जो पनि हुनसक्छ। अहिले पनि गैर थकालीहरू पनि उत्तिकै सक्रिय हुनुहुन्छ। उहाँहरू नै मुख्य त्यहाँ घर घरमा पुग्ने, समाचारहरू उहाँहरूले बुझ्ने भाषामा दिने भनेर अघि जुन भन्नुभएको छ त्यो सबै काम त उहाँहरूले गर्नुहुन्छ। त्यही कारण उहाँहरू सबैको सहभागिता हुने हुनाले त्यसमा स्वशासन र स्वायत्तता दुइटै त्यहाँ देखियो, अझै पनि निरन्तर रूपमा अविच्छिन्न रूपमा। त्यो स्वशासन र स्वशासन भनेको नियन्त्रणको कुरा भयो, आफ्नो सामूहिक जीवन पद्धतिमा आफ्नो नियन्त्रण। स्वायत्तता भनेको चाहिँ अर्कोले केही गर्नु पर्यो भने त्यसमा मन्जुरी लिनुपर्ने भयो। त्यसकारण अर्काको कुरा उहाँहरू आफै गर्नुहुन्न, अहिलेसम्म गर्नु भएको छैन, अहिलेसम्म त्यो गर्ने कुरा पनि भएन। त्यो दुईटालाई जोड्यो भने अनि वास्तविक अर्थमा त्यो आत्मनिर्णयको कुरा हुन्छ र यो नै आदिवासीहरूको सामूहिक जीवन पद्धतिको यो महत्त्वपूर्ण कुरा हो। त्यसकारण त्यो उहाँहरूले गरिरहेको छ। यसको फाइदा के छ भने यो पक्ष परम्परामा हुन्छ, लेख्यमा धेरै हुँदैन, श्रेणीगत हुँदैन, समानान्तर हुन्छ, समतल बराबर बराबरी धरातलमा। यो व्यक्तिगत हुँदैन, सामूहिक हुन्छ। यसमा असमावेशी अथवा बहिष्करणको कुरा हुँदैन, समावेशी कुरा हुन्छ। अनि यसमा यो कथित लोकतान्त्रिक खालि भोट मात्र खसालेर अनि 2/3 मत आफूले पाइसकेपछि जे पनि गर्नु हुन्छ भन्ने खालको त्यो नक्कली लोकतन्त्रको कुरा भन्दा पनि यहाँ चाहिँ वास्तविक अर्थमा सहभागी लोकतन्त्रको कुरा हुने भएको हुनाले उहाँहरूले निर्णय पनि सामूहिक रूपमा गर्नुहुन्छ र त्यो चाहिँ खालि घम्पले सहजीकरणको लागि त्यसलाई प्रमाणीकरण गरे जस्तो कुरा हो। तर त्यसलाई कार्यान्वयन गर्ने पनि उहाँहरू घर घरै हो, प्रत्येक त्यहाँको नागरिकहरू, र त्यसमा कसैले उल्लङ्घन गर्ने सम्भावना कम हुन्छ, किनभने उहाँहरूले 5,000 भनेर जुन राख्नुभएको छ यसको चाहिँ पुलिसले डन्डा दिने, निर्मम निर्घात कुट्ने, के अरे बोर्डरमा आएको रोक्ने, हुलमुलमै त्यहाँ बसोस् जेसुकै गरोस् वास्ता नगर्ने, त्यस्तो कुराहरू चाहिँ यस्तोमा हुँदैन। यसमा चाहिँ वास्तविक सहभागितामूलक हुने हुनाले त्यो 5,000 दण्ड त खालि उल्लङ्घन गर्नु हुँदैन भनेर साङ्केतिक अर्थमा राखेको, त्यो पैसा लिनै हाल्यो भने पनि त्यो सामूहिक भलाइको लागि नै समूहको लागि त्यो खर्च गर्ने कुरा हुन्छ। त्यो कसैले त्यसमा भ्रष्टाचार गर्ने अथवा कसैले त्यसलाई सिद्ध्याउने, कसैले त्यसलाई दुरुपयोग गर्ने त्यो कुनै पनि कुरा हुँदैन, होइन। तर अब यसमा मुख्य कुरा के भने यो चाहिँ स्वायत्तता र सुशासन जुन छ थकालीहरूको कोरोनाकोले पनि थकालीहरूको अहिले जुन तपाईँले मनदेवीजीसँग तपाईँले कुराकानी गर्नुभयो त्यो सुन्दाखेरि चाहिँ अझै पनि थकालीहरूको एकदम सबल रूपमा स्वायत्तता र सुशासन अथवा आत्मनिर्णयको प्रयोग चाहिँ ILO convention 169 र युएनड्रिपको आधारबाट मात्र नभएर यो संविधानको प्रस्तावना अहिलेको जुन 2015 संविधान छ त्यो नस्लवादी, जातिवादी, साम्प्रदायिक छ, खस आर्यको सर्वोच्चतामा आधारित छ, आदिवासीको फन्डामेन्टल राइट्समा मौलिक अधिकारमा कुनै पनि अधिकार राखेको छैन। तैपनि संविधानको प्रस्तावना सुरुमै पहिलो अनुच्छेद यो स्वायत्तता र सुशासनको अधिकारलाई कार्यान्वयन गर्ने भनेको छ, अधिकारलाई सुनिश्चित गर्ने भनेको छ, तर त्यो चाहिँ कार्यान्वयन गरेको छैन। थकालीहरूको के देखिन्छ भन्दा आफूले व्यवहारमै कार्यान्वयन गरिरहेको चाहिँ देखिन्छ। त्यसकारण त्यसलाई अब प्रहरीले अथवा सेनाले अथवा स्थानीय प्रशासनले, सिडिओले अथवा स्थानीय सरकार निकायले अथवा प्रादेशिक सरकारले अथवा सङ्घीय सरकारले कुनै पनि प्रकारको हस्तक्षेपहरू गर्नु हुँदैन। अन्तर्राष्ट्रिय कानुनको आधारबाट पनि हुँदैन, राष्ट्रिय कानुनको अथवा राष्ट्रिय प्रतिबद्धताको आधारबाट पनि हुनु हुँदैन।
डाक्टर भट्टचनजी, तपाईँले समय दिनुभयो र यति धेरै कुरा राखिदिनुभयो, यसको लागि धन्यवाद। जोजोलप्पा होर्चे।
तपाईँलाई पनि धन्यवाद, तपाईँलाई पनि धन्यवाद।
काेराेना छेक्ने आदिवासी जुक्ति। तपाईँ सुन्दै हुनुहुन्छ कार्यक्रम काेराेना छेक्ने आदिवासी जुक्ति। यो कार्यक्रम कस्तो लाग्यो? अवश्य पनि तपाईँले प्रतिक्रिया दिनुहुनेछ। तपाईँले राख्ने जिज्ञासाको विषयमा अर्को अङ्कमा हामीले प्रस्तुत गर्नेछौँ, समावेशी गर्नेछौँ। आजको कार्यक्रम सुन्नुभयो, हेर्नुभयो, यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। नमस्कार। काेराेना छेक्ने आदिवासी जुक्ति।
Indigenous peoples' way to prevent corona pandemic.